म सौरभ भट्टराई, अहिले मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालयको Forest Biomaterial Science and Engineering Program अन्तर्गत यो चाहिँ बायोमटेरियल्स एन्ड न्यानो टेक्नोलोजी ल्याबोरेटरीमा हामी छौँ। यो ल्याबको विशेष गरी हामी चाहिँ यो ल्याबमा चाहिँ वनबाट जति पनि वेस्टहरू निस्किन्छ, फोहोरहरू निस्किन्छ, त्यसलाई चाहिँ कसरी त्यसको चाहिँ भ्यालु एड गर्ने, त्यसमा चाहिँ जति गइरहेको वेस्टलाई चाहिँ हामीले अलिकति केही कुरा त्यसमा परिमार्जन गरेर होइन, त्यसबाट केही प्रोडक्टहरू डेभलप गरेर कामहरू गर्न सकिन्छ कि भन्ने हिसाबले गर्दैछौँ। अहिले चाहिँ ठ्याक्कै अहिले हाम्रो ल्याबमा चाहिँ यो बाँस सम्बन्धी काम चाहिँ भइरहेको छ। बाँसमा चाहिँ विशेष गरी फङ्गस, यो जुन ढुसीहरू पर्ने र किराले खाने जुन समस्या छ, त्यो समस्यालाई हाम्रै यो वन जङ्गलमा पाउने जति पनि खेर गइरहेको प्लान्ट, मेडिसिनल प्लान्टहरू छ, त्यो प्लान्टहरूलाई युज गरेर एन्टिफङ्गल प्रोपर्टिज भएको प्लान्टहरू युज गरेर त्यसलाई चाहिँ कसरी युज गर्न सकिन्छ अथवा त्यसको एउटा स्ट्यान्डर्ड अपरेसनल त्यो प्रोसिड्युरहरू प्रिपेयर गर्न सकिन्छ कि भन्ने हिसाबले हामीले अहिले काम गर्दैछौँ। अहिले विशेष गरी हामीले बाँसहरूको केसमा चाहिँ नेपालमा केमिकलहरू, सिन्थेटिक केमिकलहरू युज गर्ने अहिले भइराखेको छ। तर त्यसलाई चाहिँ विस्थापित गर्नको लागि चाहिँ हाम्रै खेर गइरहेका प्लान्टहरू युज गर्न तरिकाले चाहिँ हामीले तितेपाती, बनमारा र यो पाइन निडल भन्छ, यो के अरे सल्लोको पातहरू युज गरेर चाहिँ यो तिन किसिमको पातहरू युज गरेर हामीले चाहिँ अहिले यो कामहरू गरिराखेका छौँ। साथसाथै हामीले चाहिँ मैले अघि भने जस्तै जति पनि वनबाट, वन अथवा प्लान्ट, यो रुखबाट जति रुख बिरुवाबाट निस्किने जति पनि कुराहरू हुन्छ त्यसलाई चाहिँ एज अ बायोमटेरियल कसरी हामीले प्रयोग गर्न सक्छौँ भन्ने कुरामा विशेष हामी चाहिँ फाइबरदेखि लिएर अनि त्यसको रोजिनहरू, गमहरू, बायोएडिसिभहरू डेभलप गर्ने कामदेखि साथसाथै वेस्ट टु एनर्जी होइन, त्यो वन जति पनि खेर गइरहेका पात पतिङ्गरहरू छ त्यसलाई चाहिँ एनर्जीको रूपमा युज गर्न सकिन्छ कि अथवा फर्टिलाइजरको रूपमा पनि त्यसलाई न्यानो पार्टिकलको रूपमा युज गर्न सकिन्छ कि होइन, अथवा त्यसलाई अरू कुन कति एप्लिकेसनमा युज गर्न सकिन्छ, विभिन्न किसिमकोमा गर्न सकिन्छ, त्यसलाई चाहिँ त्यो अनुसार चाहिँ एप्लाई गर्नलाई हामीले चाहिँ यसमा गर्न खोजेका छौँ। विशेष गरी हाम्रो ल्याबको मेन उद्देश्य भनेको नै खेर गइरहेको प्लान्टहरू, यो बोट बिरुवाको जुन कुनै पार्टलाई पनि हामीले भ्यालुराइज गर्न सकिन्छ, त्यसको चाहिँ मूल्यमा, त्यसको चाहिँ भ्यालुराइज भनेको चाहिँ मूल्यमा के अरे वृद्धि भने जस्तै भनौँ न होइन, त्यो गर्न सकिने भएको भएर त्यो अन्तर्गत हामीले काम गरिरहेको छौँ।
त्यही त, अब सौरभ सर, अब हामी Madan Bhandari University of Science and टेक्नोलोजीमा आइसकेका छौँ। अब यो हजुरको ल्याबमा, यो बायोमेटेरियल्स रिसर्च एन्ड इन्जिनियरिङ ल्याबमा आइसकेका छौँ। अब वन जङ्गलको कुरा गर्नु पर्दाखेरि नेपाल सामुदायिक वनहरूदेखि लिएर अब सरकारी वनहरू, अब विभिन्न किसिमका चाहिँ तरिकाले जसरी वनको चाहिँ संरक्षण भइरहेको छ, त्यहाँ चाहिँ विभिन्न किसिमका चाहिँ वेस्ट मेटेरियलहरू निस्किन्छ होला पक्कै पनि होइन। सबभन्दा धेरै एउटा जङ्गलमा चाहिँ निस्किने वेस्ट मेटेरियलहरू कस्तो स्वरूपमा अथवा चाहिँ त्यसका पातहरू बढी चाहिँ वेस्टको रूपमा निस्किन्छन् कि अब डाँठहरू अथवा चाहिँ त्यसमा भएका हाँगाबिगाहरूदेखि लिएर विभिन्न किसिमका अरू चाहिँ विड्सहरू पनि हुन सक्छन् होइन, त्यसमा चाहिँ बारेमा केही भनिदिनु न।
अहिले हामीले गरेको अलिकति हामीले ल्याबमा बसेर गरेको स्टडी अनुसार चाहिँ वन जङ्गलमा सबभन्दा बढी निस्किने वेस्ट भनेको चाहिँ पात पतिङ्ग नै हो।
हजुर।
र त्यो चाहिँ एउटा आगलागीको प्रमुख कारण पनि हो होइन।
राइट।
त्यो भएको भएर अहिले विशेष गरी हामीले के कुरालाई प्रायोरिटाइज गरेर काम गर्ने भन्ने कुरा चाहिँ हो होइन। त्यस अन्तर्गत अहिले चाहिँ हामीहरू विशेष गरी पात पतिङ्गरमै अलिक बढी फोकस भएर त्यसको चाहिँ वेस्ट टु एनर्जी काम गर्ने कि भनेर एउटा चाहिँ त्यसमा लागिराखेका छौँ होइन।
पात पतिङ्गरलाई सङ्कलन गरेर
पात पतिङ्गर सङ्कलन गर्ने साथसाथै त्यहाँ भएका साना साना यो ब्रान्चहरू, ट्विक्सहरू हुन्छ नि, त्यसलाई पनि अलिकति युज गरेर टुटे परेका त्यहाँ चाहिँ काम नभएर यत्तिकै खेर गइरहेको कुरालाई चाहिँ सङ्कलन गर्ने भन्ने कुरा हो।
टुटे फुटेका चाहिँ अब काठहरू हुन्छन् त्यहाँ चाहिँ।
तर अब त्यो कमर्सियली रूपमा चाहिँ कतिको भाइबल छ, कमर्सियली हामीले गर्न सक्छौँ सक्दैनौँ होइन, र सामुदायिक वन अथवा राष्ट्रिय वनको त्यो सोर्सहरू हामीले युज गर्न सक्छौँ सक्दैनौँ होइन, नेपाल सरकारको पोलिसी अन्तर्गत त्यो कतिको गाह्रो छ भन्ने कुरा चाहिँ छुट्टै स्टडी छ होइन। तर हामीले एज अ रिसर्चर हामी त्यति काम चाहिँ गर्न खोजेको।
अब यसमा चाहिँ यो अहिले हामीले देखिरहेका छौँ तपाईँको ल्याबमा चाहिँ यो ब्याम्बुहरू राम्रो एउटा चाहिँ साइजमा चाहिँ काटिराख्नु भएको छ, युनिफर्म साइजमा छ होला सायद होइन। यसलाई देखाउँदा एउटा लग जस्तो चाहिँ ट्याक्क यो सबै एउटै एउटै युनिफर्म साइजका रहेका छन्। यो चाहिँ कति फुटको छ? यो लगभग 2 फुट जतिको छ होइन। अब यो हामीसँग भएको चिजलाई अब यस पछाडिको स्टेप के हो, यसलाई के गर्नुहुन्छ?
यो चाहिँ हामीले विशेष गरी बाँसमा हामीले रिसर्च गर्ने बेलामा कुन बाँसको त एकदम धेरै प्रजातिहरू हुन्छ, कुन चाहिँ प्रजाति युज गर्ने भन्ने कुरामा चाहिँ हामीले अलिकति रिसर्च गर्दाखेरि चाहिँ नेपालमा स्ट्रक्चरको रूपमा चाहिँ जस्तै हामीले घरहरू बनाउने बेलामा जुन त्यो तल लगाएर राखेको हुन्छ नि, त्यो के भन्छ त्यसलाई,
यो भनौँ पाली अब अथवा चाहिँ त्यसको छत
त्यो जति पनि स्ट्रक्चरको रूपमा युज गरिरहेको हुन्छ त्यो बाँस चाहिँ नेपालमा दुईवटा किसिमको बाँस बेसी युज हुन्छ, ब्याम्बुसा बालकुवा र ब्याम्बुसा नुतन भनेर, मालबाँस र धनुबाँस भन्दो रहेछ। ठाउँ अनुसार फरक फरक भन्छ है। नर्मली मालबाँस र धनुबाँस भन्दो रहेछ। यो चाहिँ मालबाँस, यो मालबाँस हो।
हो।
यो घर बनाउन अथवा चाहिँ अहिलेका चाहिँ जुन अहिले चिया पसलहरू जुन भाइरल भइरहेको छ नि, त्यस्तो खालको चाहिँ स्ट्रक्चर बनाउनको लागि, घर बनाउनको लागि यो प्रयोग गरिन्छ होइन?
घर बनाउन, स्क्याफोल्डिङहरू गर्न होइन। हजुर, हो, हजुर, यो प्रयोग गरिन्छ। अब स्ट्रक्चर रूपमा त प्रयोग गर्यो स्ट्रक्चर, तर यसलाई चाहिँ ट्रिटमेन्ट नगरिकन हामीले प्रयोग गऱ्यो भने चाहिँ यसको लाइफ साइकल भनेको अब लाइफ स्प्यान भनेको चाहिँ अब 3 वर्षको, 2 देखि 3 वर्षमा यसमा ढुसी लाग्ने कुहिने भइहाल्छ होइन।
यति वर्ष।
तर यसलाई हामीले प्रोपर ट्रिटमेन्ट गर्न सक्यौँ र प्रोपर ट्रिटमेन्ट गऱ्यो भने चाहिँ यो चाहिँ 30 वर्षसम्म पनि यो चाहिँ केही पनि हुँदैन भन्ने चाहिँ छ होइन, डिके हुँदैन, यसमा चाहिँ फङ्गस लाग्दैन भन्ने छ। त्यही भएर प्रोपर ट्रिटमेन्ट चाहिँ गर्नुपर्छ र त्यो ट्रिटमेन्ट गर्ने काम चाहिँ बाहिरबाट ल्याएको केमिकल होइन कि हाम्रैसँगै भएकै रिसोर्सलाई युटिलाइज गर्दा पनि हुन्छ भनेर हामीले अहिले ट्रिटमेन्टमा चाहिँ अघि मैले भने बनमारा, तितेपाती र पाइनिडल युज गरिरहेका छौँ र हाम्रो त्यसलाई एक्सट्र्याक्ट निकालेर एक घन्टा डिप गर्ने।
भन्नाले के युज गरिराख्नुपर्छ यसको ट्रिटमेन्टमा चाहिँ? ओके, त्यसको भन्नाले त्यसलाई चाहिँ एक्सट्र्याक्ट गरेर त्यसको चाहिँ लेप लगाउनुहुन्छ बाहिरबाट, पोत्ने
हजुर, होइन, हामीले डिप गर्छौँ यतातिर।
डिप गर्छौँ।
एकताल हेरिहालौँ न।
हामीसँग विभिन्न किसिमको सोल्युसनहरू बनाएको छौँ होइन।
ए ओके,
एक्सट्र्याक्सनमा डिप गरेपछि नि यस्तो
पहिला यो हेरौँ होइन, यसलाई खोलेर हेरौँ। अब यसलाई खोलेर हेरेर यो तितेपातीको,
के को हो भिन्दै?
त्यो तितेपाती के हो सर? अब त्यो
यो तितेपातीको एक्सट्र्याक्ट यहाँ लागेको छ होइन?
तर यहाँ चाहिँ
त्योभन्दा उतै हेरौँ सर, उतै त्यो अलिक बिग्रिसक्यो। यो तितेपाती र पानी
ए पाइनेपलको।
यस्तोवालामा हामीले डिप गर्छौँ,
यसमा चाहिँ ल्याएर त्यो पहिला एक चरण चाहिँ हामीले त्यसको स्टार्च रिमुभ गरेर पानीमा डुबाउँछौँ।
ए
पानीमा डुबाएर केही स्टार्चहरू निस्किसकेपछि अनि त्यसपछि हामीले यो एक्सट्र्याक्सनमा ल्याएर चाहिँ डिप गर्छौँ।
डिप गर्छौँ।
यो एक्सट्र्याक्सन चाहिँ हामीले प्योर पानीमा मात्रै एक्सट्र्याक्ट गरेको, किनभने हामीले अरू सल्भेन्टमा एक्सट्र्याक्ट निकाल्यो भने फेरि त्यो इकोनोमिकली
यो एक्सट्र्याक्ट गर्नको लागि चाहिँ प्रोसिजर त्यही अरू नेचुरल प्रडक्टको जस्तै कोल्ड म्याचुरेसन गर्ने।
कोल्ड म्यासेरेसन, नर्मल सिम्पल टुक्रा पार्ने अनि त्यसपछि पानीमा डुबाइदिने।
धेरै नै एक्सट्र्याक्ट चाहिने भएको कारणले गर्दाखेरि तपाईँको
धेरै
धेरै
एक्सट्र्याक्टर पनि ठुलै होला।
होइन, हामीले चाहिँ त्यही भएर त्यो सल्भेन्ट एक्सट्र्याक्सन सबस्ट्रेट गर्दैनौँ। हामी चाहिँ सिम्पल कोल्ड म्यासेरेसन भन्छ होइन, त्यो चाहिँ सिधै पानीमा डुबाएर छोडिदिने, 2 दिन 3 दिनसम्म पानीमा डुबाएर छोडिदिने, अनि त्यसपछि
धोने अनि फिल्टर गरेर अनि
जबरी छोडिए।
फिल्टर गरेर निकाल्ने।
त्यसलाई ड्राई गरेर
त्यो गऱ्यो भने चाहिँ, नत्र पनि यदि हामीले त्यो अरू मेथड गऱ्यो भने चाहिँ पछि हामीले फिल्डमा गएर काम गरेर त्यो इकोनोमिकली पनि त्यो फिजिबल हुँदैन नि त।
एक्सपेन्सिभ।
ओके, भनेपछि त अब यो जुन छ नि, यो विभिन्न किसिमको पाइप के छ भनेर चाहिँ अब त्यो रिसर्च कसरी गर्नुभयो अथवा चाहिँ
फेसबुकमा हाल्नु त्यो अडियो
हामीले यसलाई चाहिँ
अथवा लिटरेचर रिभ्यूको बेसिसमा, लिटरेचर एक्जिस्टिङ लिटरेचरको बेसिसमा मात्रै गरेर त्यो
त खालि तपाईँ हेर्नु डराएको नि फेरि।
लिटरेचर रिभ्यू
रोज्नुभयो कि रोज्नुको कारणै के हुन्छ त्यो
त्यो पनि रोज्यौँ। प्लस अब हामीले चाहिँ यसमा के के कम्पाउन्ड छ भनेर त्यो पनि हेऱ्यौँ।
त्यो हेर्नु भएको छ?
हो,
त्यसमा एलसी गर्नुभएको छ,
हामीले जिसिएमएस गरेको छ,
एलसीको लागि चाहिँ
जिसी गर्नुभएको छ। हामीसँग मदन भण्डारीमा एलसी जिसिएमएस छ।
जिसिएमएस छ हामीसँग, जिसिएमएस छ, जिसिएमएस एमएस छ हामीसँग।
हजुर,
त्यो भएर हामी जिसिएमएसले गर्न सक्ने काम चाहिँ हामी जिसिएमएसले गरिरहेका छौँ र एलसिएमएसको लागि हामीले स्याम्पल चाहिँ बाहिर पठाएको छौँ, अझै गरेको छैन।
बाहिर पठाउनु पर्ने बाध्यता छ अझै पनि होइन?
नेपालमा चाहिँ
हो।
एउटा जेस ल्याबोरेटरी, एक दुईवटा ल्याबोरेटरी गर्दो, त्यही जेसमा मात्रै छ भनौँ अहिले, अन्त कहीँ पनि छैन।
एलसिएमएसएमएस छ त्यहाँ।
एलसिएमएस छ होइन, तर पनि उहाँहरूको रिजल्ट चाहिँ त्यति अझै विश्वासिलो नभएको र एकदमै महँगो भएको भएर चाहिँ अहिले हामीले होइन
अब त्यो उहाँको ल्याबोरेटरी विश्वासिलो नभएको नभन्ने होइन, कति महँगो छ होला।
होइन रिजल्ट
मदन भण्डारी विश्वविद्यालयले त ल्याउन सकेका छैन, नास्टले राख्न सकेको छैन, नार्कले राख्न सकेको छैन, भनेपछि त्यो अति नै एक्सपेन्सिभ भएको।
ल्याउनु सकेको छैन प्राइभेट उहाँहरूको रिजल्ट चाहिँ होइन, रिजल्टमा ऊ भन्दा पनि रिजल्टको प्रोसेसिङ हुन्छ नि, रिजल्टको प्रोसेसिङमा चाहिँ त्यति राम्रोसँग अझै उहाँहरूले पनि फाइन भइसक्नु भएको छैन कि, त्यो भएको भएर
हजुर, ओके ओके। यसलाई भनेपछि त्यो लगहरू जुन छ नि ब्याम्बोको, त्यसलाई यहाँ चाहिँ डुबाउनुहुन्छ।
हो, डुबाउनु हो,
डुबाएर
कति समय भिजाएर राख्ने यसलाई?
3 दिनसम्म,
3 दिनसम्म,
3 दिनसम्म 3 दिनसम्म
3 दिनसम्म
72 घन्टा भिजाएपछि त्यसलाई निकाल्नुहुन्छ।
भिजाइराखेपछि निकाल्छौँ। निकालेर त्यसपछि अनि त्यसलाई ड्राई गर्छौँ हामीले,
ड्राई,
त्यो ड्राई गर्छौँ।
normal
air dry,
dry गरेर अनि पछि चाहिँ हामी उतै सर ट्रिटमेन्ट गरेर चाहिँ उत्यता छ।
dry, air dry गर्छौँ। ट्रिटमेन्ट गरिसक्यो, यो ट्रिटमेन्ट गरिसकेको बाँसहरू चाहिँ यसरी राखेको छ।
त्यो हेरौँ।
ट्रिटमेन्ट गरिसकेको बाँसहरू चाहिँ यो भयो है।
यिनीहरू पनि हो।
अब पाइन निडल वाटर भनेर यो पाइन निडलले एक्सट्र्याक्ट गरेको भयो।
हो
यहाँ सबै छुट्टा छुट्टै छन् पाइन निडल।
हो, तितेपातीहरू छ।
अब यसलाई चाहिँ हामीले के गर्छौँ भने, अब यो भइसकेपछि अब यसलाई चाहिँ हामीले सानो टुक्रा काटेर यसलाई चाहिँ फङ्गस, यसमा चाहिँ फङ्गस हालिदिन्छौँ हामीले होइन।
ओके, कसरी?
यसरी यो टुक्रा
ल, यसो सानो टुक्रा पारेर अब सब स्याम्पल बनाउँछौँ होइन। अनि त्यसो अनि यसलाई चाहिँ अब हामीले फङ्गसमा त्यो
लगाएर हेर्छौँ, ट्रिटमेन्ट नगरेको बाँस र गरेको बाँस, त्यो डिफ्रेन्ट दुइटा ब्याम्बो छ, यो पाँच पाँचवटा
1 देखि 10, 1 देखि 10, 1 देखि 10। ओके, अब यसलाई फङ्गस हाल्ने चाहिँ कसरी गर्नुभयो?
अब फङ्गस हालेर अब हामीले सोइल ल्याउँछौँ। यो सोइललाई चाहिँ हामीले अटोक्लेभ गरेर पहिला निर्मलीकरण गर्छौँ यसलाई होइन।
यहाँ छ एउटा स्याम्पल।
ओके, स्टरलाइजेसन गर्नुभयो होइन?
अनि यसलाई स्याम्पल स्टेरिलाइजेसन गरेर अनि त्यसपछि त्यसमा चाहिँ हामीले फङ्गस लगाएर व्हाइट रट फङ्गस र ब्राउन रट फङ्गस दुइटा फङ्गसलाई चाहिँ हामीले यसमा चाहिँ इन्क्लुड गरेर यो चाहिँ फङ्गस लगाइदिएको हो,
हो,
ओके ओके ओके।
फङ्गस यसमा हालिदिएर।
अनि लागेपछि चाहिँ हामी यो बिफोर र आफ्टर यसको वेट लिएर चाहिँ वेट लस कति भयो, अब फङ्गसले डिके गर्छ कि गर्दैन होइन, त्यसको आधारमा चाहिँ हेर्छौँ।
ए यसमा फङ्गस ढुसी त लगाइसकेको छ होइन, यो प्यारासाइटिक भएको कारणले गर्दाखेरि चाहिँ अब यो जति ट्रिट गरे पनि ढुसी त लाउनेले छोड्दैन होला।
लगाइसकेर हो।
होइन, लाग्दैन, ट्रिटमेन्ट गरेकोमा यस्तो धेरै ट्रिटमेन्ट लाग्दैन।
यो एकदम ट्रिटमेन्ट गरेको पनि ढुसी लाग्दैन भनेपछि यो भित्र स्याम्पल जुन छ यसमा ट्रिटमेन्ट गरेको छैन,
यो छैन, यो त यतिकै
यो ट्रिटमेन्ट त्यतिकै
यो बिफोर हो यो,
स्याम्पल हो।
यो ट्रिटमेन्ट नगरेको आफ्नो
अनि आफ्टरवाला कुन छ?
त्यो त अब हामीले अहिले इन्क्युबेसनमा छ,
हामीले इन्क्युबेसनमा राखेको छ,
इन्क्युबेसनमा राख्नु भएको छ।
त्यो त
इन्क्युबेसनमा राखेको छ।
ओके, त्यसमा भनेपछि ढुसी लाग्दैन भन्ने हाम्रो मान्यता हो होइन,
अहिले रिजल्ट आइसकेको छैन। अब कस्तो त्यो रिजल्ट हेरेर एनालाइसिस गरेर अब हेर्छौँ।
रिजल्ट हेरेर थाहा हुन्छ। हाम्रो चाहिँ थ्योरी, हाम्रो
अथवा थोरै मिनिमम लाग्छ कि अथवा चाहिँ धेरै लाग्छ कि?
मिनिमम हो।
हाइपोथेसिस चाहिँ लाग्दैन भन्ने हो होइन। अब हाइपोथेसिस लाग्दैन भने पनि अब अलिअलि त कतिसम्म लाग्छ होइन। अब वेट लस कतिसम्म हामीले अब 20% मात्रै वेट लस हुने हो कि अथवा 50% वेट लस हुने हो कि होइन।
यो प्रत्येक टुक्राको वेट कति छ यो टेन्टेटिभ?
यो त अहिले त यो त धेरै ठुलो भयो, टेन्टेटिभ अहिले 2-3 ग्राम सानो।
हजुर, ग्राम, त्यति ग्राम छ।
अहिले त हामीले 20-20 mm जतिको मात्रै यसको।
यो भनौँ न कुन तरिकाले चाहिँ हेर्नुहुन्छ अथवा चाहिँ
ए यसको चाहिँ अब भन्नु तपाईँले
त्यही हो। यो चाहिँ ट्रिटमेन्ट गरिसकेपछि यसको वेट लिन्छ। वेट पहिला सुरु चाहिँ ट्राई गरेर वेट लिइसकेपछि पहिला हामी यो माटो पनि स्टेरिलाइजहरू गर्छौँ सबै गरेर।
ओके।
अनि यहाँ सुरुमा चाहिँ पहिला काठमा त्यो ढुसी लगाउँछौँ। ढुसी लगाएपछि अनि त्यो काठमा चाहिँ हामीले यो ब्याम्बो राख्छौँ। अनि ब्याम्बो राखिसकेपछि चाहिँ अब यसमा हामीले 3 महिनासम्म यत्तिकै इन्क्युबेसनमा छोडिदिन्छौँ।
हजुर।
3 महिनापछि चाहिँ अब हामीले यसको फेरि निकालेर यो माइसिलियमहरू सबै हटाइसकेपछि यसलाई फेरि ओभन ड्राई गर्छौँ। त्यसपछि फेरि यसको चाहिँ वेट लिन्छौँ। अनि त्यसपछि चाहिँ हामीले वेट डिफ्रेन्सको आधारमा चाहिँ कति घट्यो पहिलाको कम्पेरिजनमा भनेर चाहिँ हेर्छौँ।
हो हो।
यो चाहिँ हामीले यो केमिकल्ली पनि ट्रिटमेन्ट गरेको प्लस हाम्रो यो प्लान्ट एक्सट्र्याक्टहरू पनि ट्रिटमेन्ट गरेको चाहिँ कम्पेरिजन गर्छौँ।
ए ए कम्पेरिजनमा त अब केमिकल ट्रिटमेन्ट गरेको कम्पेरिजनमा अब हाम्रो नेचुरल ट्रिटमेन्टको हर्बल ट्रिटमेन्टको चाहिँ अब कतिको फरक
त्यसपछि चाहिँ कुनमा चाहिँ सबै त्यो चाहिँ
इफिसियन्सी
आइएछ?
फरक
कति छ भन्ने कुरा
एफिसियन्सी त फरक हुनु न चाहिँ अब त्यो त स्ट्यान्डर्ड भयो केमिकल ट्रिटमेन्ट चाहिँ तपाईँले त्यसमा त गर्नै पऱ्यो कम्पेरिजन गर्नुको लागि पनि।
हो हो पऱ्यो हो ट्रिटमेन्ट हो कम्पेरिजन गरेर अब हामी हेर्छौँ पछि चाहिँ।
एउटा नन ट्रिटमेन्ट, एउटा ट्रिटमेन्ट, एउटा चाहिँ केमिकल ट्रिटमेन्ट भइहाल्यो। अब त्यसमा चाहिँ हेर्दाखेरि
अहिले त इन्क्युबेसनमा छ,
अहिले कुन स्टेजमा छ अहिले हाम्रो रिसर्च चाहिँ? अहिले अब लगभग मध्यतिर आइसकेको छ कि अथवा अन्तिम चरणमा छ?
अन्तिम अन्तिम जस्तै नै आइसकेको छ।
हो, दुईवटा बाँसमा मात्रै गर्नुभएको छ अनि तिनवटा यो चाहिँ सोल्भेन्ट छ, एक्सट्र्याक्टहरू चाहिँ।
दुईवटा बाँस हो, तिनवटा एक्सट्र्याक्ट, तिनवटा एक्सट्र्याक्ट, तिनवटा दुईवटा सल्भेन्ट।
अब यसमा ढुसी लाग्यो लागेन भने कति आयो कति डिफ्रेन्स आयो भनेर रिजल्ट आइसके पछाडि यसको चाहिँ अब के हो त फाइनल चाहिँ इन्फरेन्स अथवा तपाईँले दिने चाहिँ सल्लाह सुझाव अथवा चाहिँ इन्डस्ट्रियल एप्लिकेसन?
हजुर हो, त्यही चाहिँ अब हामीले केमिकल र हाम्रो यो हर्बल एक्सट्र्याक्टहरूको चाहिँ अब हेर्दाखेरि चाहिँ अब काम गऱ्यो कि गरेन भनेर एक किसिमको चाहिँ हुन्छ।
रिसर्च त भयो तर अब यसलाई
त्यसपछि अर्को भनेको चाहिँ अब हाम्रो प्लान्ट एक्सट्र्याक्टले पनि काम गर्छ। अब त्यसमा चाहिँ अझै फर्दर हामीले के गर्न सक्छौँ भनेर चाहिँ रेकमेन्डेसन चाहिँ गर्नु।
अथवा चाहिँ अहिले जति पनि यो चाहिँ ब्याम्बुको स्ट्रक्चरहरू छ, यसको चाहिँ घरहरू बनाइएका छ, संरचनाहरू बनाइएको छ अथवा चिया पसलहरू खोलिएका छन्, त्यसमा चाहिँ यो बाँसको बाहिर तितेपातीको एक्सट्र्याक्ट, वाटर एक्सट्र्याक्टको लेप लाउँदाखेरि यसले चाहिँ यसलाई चाहिँ प्रोटेक्सन गर्छ, प्रिजर्भ गर्छ भनेर चाहिँ एउटा सन्देश जान्छ होइन, एउटा म्यासेज के हो भन्ने कुरो चाहिँ त्यो चाहिँ निस्किने भयो।
हो हजुर, सन्देश जस्तो चाहिँ जानु हो हो हजुर
हजुर, एकदम धेरै धेरै धन्यवाद छ, एकदम राम्रोसित जानकारी दिनुभयो।
हजुर।
ब्याचलर चाहिँ त्रिचन्द्र कलेजबाट फिजिक्समा ब्याचलर गरेँ। त्यसपछि म मास्टर्स गर्न साउथ कोरिया गएँ। साउथ कोरियाको छन्बुक नेसनल युनिभर्सिटीबाट चाहिँ केमिकल इन्जिनियरिङमा मास्टर्स र साथसाथै सेम डिपार्टमेन्टबाटै मैले पिएचडी पनि सम्पन्न गरेँ।
त्यसपछि नेपाल आउनुभयो।
त्यसपछि म नेपाल आएर 1.5 वर्ष जति नास्टमा काम गरेँ। नास्टमा पनि रिसर्च फेलोको रूपमा त्यहाँ मैले विशेष गरी यो पानीबाट मेटल आयन रिकभरी गर्ने, अनि त्यो सँगसँगै पानी मात्र नभइकन यो जुन प्रिन्टेड सर्किट बोर्ड हुन्छ, हाम्रो मोबाइलहरूको कम्प्युटरहरूको जुन बोर्ड हुन्छ सर्किट बोर्ड, त्यसबाट पनि गोल्डहरू रिकभरी कसरी गर्न सकिन्छ, एकदमै लो कस्टमा कसरी गर्न सकिन्छ भन्ने कुराहरू अध्ययन गरेका थियौँ। सँगसँगै त्यो बेलामा चाहिँ म नास्ट हुने बेलामा चाहिँ काठमाडौँ महानगरपालिकासँग समन्वय गरेर बञ्चरी डाँडा ल्यान्डफिल साइटबाट यो लिचेट सम्बन्धी पनि लिचेटलाई कसरी निर्मलीकरण गर्न सकिन्छ, त्यसबाट कसरी प्रशोधन गरेर पानीमा बगाउन सकिन्छ भन्ने सम्बन्धी अध्ययन पनि हामीले गरेका थियौँ। त्यसपछि चाहिँ नास्टमा 1.5 वर्ष जति काम गरिसकेपछि म मदन भण्डारी विश्वविद्यालय आएर अहिले कार्यरत छु। यहाँ आएको पनि लगभग 3 वर्ष चाहिँ भयो।
अहिले युनिभर्सिटीमा तपाईँहरूको ल्याबमा चाहिँ कस्तो मान्छेलाई टार्गेट हुन्छ विद्यार्थीहरू?
हाम्रो यो विशेष गरी forest biomaterial science and engineering program भनेको चाहिँ मल्टिडिसिप्लिनरी प्रोग्राम हो। यसमा चाहिँ अहिले सबैको सिम्पल भाषामा बुझ्दा पर्दाखेरि चाहिँ त्रिभुवन विश्वविद्यालयको Institute of Science and Technology अन्तर्गत भएका जति पनि कोर्सहरू छ, सबै कोर्ससँग सम्बन्धित विद्यार्थीहरू चाहिँ हामीसँग मास्टर्स र पिएचडी गर्न आउन सक्नुहुन्छ। त्यो भन्नुको मतलब चाहिँ विद्यार्थीले, कुनै पनि विद्यार्थीले साइन्स एन्ड टेक्नोलोजीको सम्बन्धित कुनै पनि कोर्सहरू पढाएछ भने चाहिँ त्यो सबै चाहिँ हामीलाई हाम्रो यो ल्याबहरूमा चाहिँ उहाँहरू फिट हुन सक्नुहुन्छ। विशेष गरी अहिले यो मात्रै ल्याबको बायोमटेरियल एन्ड टेक्नोलोजी ल्याबोरेटरीको कुरा गर्ने हो भने चाहिँ हामीसँग विशेष गरी केमिस्ट्री, बायोटेक्नोलोजी, केमिकल इन्जिनियरिङ अनि इन्भाइरोमेन्टल साइन्स, इन्भाइरोमेन्टल इन्जिनियरिङ सम्बन्धी अध्ययन गर्नुभएको साथीहरू आउनुभयो भने अलिकति बढी, विशेष गरी यो ल्याबलाई चाहिँ अलिकति बढी सजिलो हुन्छ।
भनेपछि फर्दर स्टडीको लागि यो विषयमा विदेश जाने पर्ने बाध्यता हुँदैन?
विदेश जानुपर्ने अबको अहिलेको सन्दर्भमा विदेश के को लागि जाने भन्ने कुरा हो र तर यदि म पनि राम्रो तरिकाले रिसर्च गर्छु, म रिसर्चमै मेरो पछि करियर डेभलप गर्छु भनेर नेपालमै बस्न खोज्नु भइरहेको छ, नेपालको केसमा चाहिँ this university the best होइन, यो चाहिँ सबभन्दा बेस्ट युनिभर्सिटी, किन हामी चाहिँ विद्यार्थी फोकस भएर एउटा पर्सनल एउटा स्टुडेन्टलाई चाहिँ एउटा पर्सनल उसलाई चाहिँ हामीले प्रोजेक्ट दिएर त्यो अनुसारको हामीले रिसर्च गराउँछौँ होइन। त्यो भएको भएर चाहिँ रिसर्च नै गर्नको लागि विदेश जानै पर्छ भन्ने चाहिँ हाम्रो इभन केही लिमिटेसनहरू भए पनि अहिले एकदमै बाध्यात्मक परिस्थिति त छैन, हामी चाहिँ गर्न चाहिँ सक्छौँ। अब विद्यार्थीहरूले सकेसम्म यदि तपाईँ नेपालमा मास्टर्स गर्छु, म राम्रो रिसर्च गर्छु होइन, म फुल टाइम डेडिकेट भएर रिसर्च गर्नु सक्छु भन्ने कसैलाई त्यस्तो खालको रिसर्चमा इन्ट्रेस्ट छ भने चाहिँ तपाईँहरू हामीलाई कन्ट्याक्ट गरेर आउन सक्नुहुन्छ।
कोही इन्ट्रेस्टेड हुन्छ बाहिर पिएचडी गरेर आउनुभएको, पोस्ट गरेर आउनुभएको, फ्याकल्टी रिक्रुटमेन्ट प्रोसिडियर को बारेमा के भनिदिनु नि?
फ्याकल्टी रिक्रुटमेन्टको प्रोसिड्युर चाहिँ हामीसँग त्यस्तो अब त्रिभुवन युनिभर्सिटी जस्तो
तपाईँको आफ्नै केसलाई जोइन गर्दा नि हुन्छ।
हामी चाहिँ कसरी आयो भने forest biomaterial science and engineering प्रोग्राममा कस्तो खालको फ्याकल्टी चाहिन्छ भनेर हामीले आइडेन्टिफाई गऱ्यो भने र त्यो फ्याकल्टी हामीलाई चाहिन्छ भन्ने भयो भने चाहिँ हामी चाहिँ त्यो फ्याकल्टीको लागि भनेर विज्ञापन गर्छौँ। अनि विज्ञापन गरेर हाम्रो बोर्ड अफ ट्रस्टी हुन्छ, बोर्ड अफ ट्रस्टीले चाहिँ त्यो विज्ञापन गरेर त्यो विज्ञापनबाट चाहिँ कसरी एप्लाई गर्नुभयो भने त्यसरी आउन सकिन्छ। र कोही साथीहरू यदि नेपालमा आएर म आफ्नो करियर अगाडि बढाउन चाहन्छु होइन गर्छु भने एकपालि उहाँहरू हामी चाहिँ उहाँहरूलाई सधैँभरि एटलिस्ट तपाईँको एउटा इन्ट्रेस्ट लेखेर हाम्रो प्रोग्रामसँग म्याच हुने, उहाँको आफ्नो रिसर्च एरिया चाहिँ हाम्रो प्रोग्राममा कहाँनिर म्याच हुनसक्छ भनेर एउटा चाहिँ सानो कन्सेप्ट नोट तयार पारेर एउटा इमेल गर्नुभयो भने चाहिँ अनि त्यसमा चाहिँ हामीलाई यदि त्यो मान्छे चाहिन्छ जस्तो लाग्यो भने चाहिँ हामीले प्रोग्राम लेभलबाट हामीले यो मान्छे चाहिन्छ है भनेर हामीले एउटा उ गर्छौँ, रिकमेन्डेसन टाइप गर्छौँ। त्यसपछि माथिको बोर्डले निर्णय गर्ने हो होइन, राख्ने नराख्ने अब अनेक कन्स्ट्रेन्ट हुन्छ, त्यो त माथिको कुरा भयो होइन, तर प्रोसिड्युर चाहिँ अलमोस्ट त्यस्तै त्यस्तै नै हो।
जानकारीको लागि धेरै धेरै धन्यवाद sir, thank you so much.